नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, यहाँहरूले अधिक रुचाउनु भएको हिमशिखर टेलिभिजनको कार्यक्रम फोकस न्युजको आज हामी अन्तिम श्रृङ्खलामा छौँ। तर दुःख नमान्नुहोला, किनकि यस वर्ष अर्थात् वर्ष 2080 को अन्तिम श्रृङ्खला मात्रै हो यो। अब हाम्रो भेट चाहिँ यही कार्यक्रममा वर्ष 2081 मा हुनेछ। मैले यसो किन पनि भनेको हुँ भने आज म फोकस न्युजमा वर्ष 2080 को समीक्षासँगै नागरिकको नजरमा वर्ष 2080 कस्तो रहन गयो र नयाँ वर्ष 2081 मा के होस् भन्ने चाहन्छन् त नागरिकहरू भन्ने सवालमा चर्चा गर्नेछु। दर्शक महानुभाव, हरेक वर्ष भित्तामा टाङ्गिएको भित्ते पात्रो फेरियो, तर नागरिकको जीवन यो वर्षमा पनि केही उपलब्धि विहीन हुन पुग्यो। आशा छ नयाँ सालले हरेक नेपालीको जिन्दगी अनि सम्पूर्ण आत्मीयजनको जिन्दगीमा उन्नति र प्रगतिले शिखर चुम्नेछ। यही कामना गर्न चाहन्छु र आजको फोकस न्युजको सुरुमा वर्ष 2080 मा राजनीतिक संस्कारलाई फर्केर हेर्दा कस्तो रहन पुग्यो त, यही प्रसङ्ग जोडिएको यो रिपोर्ट हेर्नुहोस्। सम्झना बन्दै वर्ष 2080 नेपालको राजनीतिक संस्कारलाई फर्केर हेर्दा। दर्शकवृन्द, विक्रम सम्वत 2080 सकिन केही घण्टाहरू बाँकी छन्, अर्थात् वर्ष 2080 शुक्रबारदेखि सकिँदैछ। शनिबारदेखि नयाँ वर्ष 2081 सुरु हुन्छ। नयाँ वर्षको स्वागत गर्दा पुरानो वर्षको पनि सम्झना गरिन्छ। वर्ष 2080मा नेपालभित्र राजनीतिक वृत्तमा के के घटना भए सम्झना लायक, आजको फोकस न्युजमा यही विषयमा चर्चा गरौँ। सुरुमा दर्शकवृन्द, पछिल्लो 15 महिनाको अवधिमा पुष्पकमल दाहालले आफ्नो पद यथावत राखेर 3 पटक सरकार परिवर्तन गरे। सुरुमा एमालेसँग गठबन्धन बनाएका प्रधानमन्त्री दाहालले केही सातामै काङ्ग्रेससँग सत्ता साझेदारी गरे। अहिले फेरि पुरानै सत्ता साझेदार एमाले लगायत दलहरूसँग सहकार्य गरेका छन्। सङ्घीय तहको अस्थिरताको असर प्रदेश सतहमा समेत छताछुल्ल भएको छ। कोशी प्रदेशमा सभामुखकै संलग्नतामा सरकार गठनको प्रयास सर्वोच्च अदालतले रोक लगाइदिए पनि गण्डकी प्रदेशमा फेरि प्रकट भएको छ। अदालतकै आदेश समेत उल्लङ्घन हुने गरी सरकार गठन हुने र भत्काउने प्रयासले 2051 सालको संसदीय बेथितिको प्रारम्भिक झल्को दिइसकेको छ। पटक पटक सरकार परिवर्तनको असर शासकीय स्थिरता र सेवा प्रवाहमा पुगेको देखिन्छ। चुस्त सेवा प्रवाह गर्ने र विकासको काम कारबाहीलाई गति दिने उनको सुरुवाती घोषणा अहिले असान्दर्भिक भइसकेको छ। राजनीतिक विश्लेषकहरू सुशासनका पक्षमा प्रधानमन्त्रीको छटपट्टि देखिनु सकारात्मक भए पनि नतिजा भने आइ नसकेको टिप्पणी गर्छन्। मिटर ब्याज पीडितहरूको आन्दोलन, सहकारी पीडितहरूको समस्या, किसानहरूले दुधको रकम भुक्तानी नपाएको लगायत आम नागरिकको जीविकाको सवालमा सरकारले जाँचबुझ आयोग र अध्ययन समिति बनाउने बाहेक अरू काम गर्न सकेन। मन्त्रीहरूको बारम्बार फेरबदलले सरकारले घोषणा गरेका नीतिगत सुधारका काम सुरु नै हुन नसक्ने अवस्थामा पुगेका छन्। भ्रष्टाचार नियन्त्रण सम्बन्धी दुई कानुन लामो समयदेखि संसदमा अलपत्र छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन संसदमा लामो समयदेखि अलपत्र छ। त्यसैका कारण सम्पत्ति शुद्धिकरणको मामिलामा अनुगमन गर्ने अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATFले नेपाललाई जोखिमपूर्ण मुलुकमा राख्ने चेतावनी दिइसकेको छ। सरकारको सुशासनको नारालाई विश्वसनीय बनाउनु पर्ने कैयौं निकायहरू पङ्गु भइरहे। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र लगायत निकायहरू निष्क्रिय भए। स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाउने घोषणा अघि बढ्न सकेन। सङ्घीय निजामतीदेखि शिक्षा विधेयक संसदमा पेश गर्न नै निकै कठिनाई भएको थियो। भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक जिम्मेवारी पाएको अख्तियारले 2080 सालमा विकल सुनिल पौडेल विरुद्धको भ्रष्टाचार मुद्दा चलायो। उनीहरूमाथिको सम्पत्ति छानबिन, पशुपतिको जलहरी, मेलम्ची खानेपानी आयोजना, वाइडबडी जहाज खरिदमा भ्रष्टाचार मुद्दा यस वर्षका केही कामहरू हुन्। अघिल्लो वर्षको तुलनामा केही सक्रियता देखाएको अख्तियारले नागरिकको तहमा विश्वास जित्न सकेको छैन। आयोगभित्र अनुसन्धानरत कैयौं विषय टुङ्गोमा पुग्न सकेनन्। चर्को राजनीतिक हस्तक्षेपका कारण 3 मन्त्री जोडिएको टेरामक्स प्रविधि खरिद अनियमितताको फाइल अलपत्र छ। पोखरा विमानस्थल, बाँसबारी जग्गा, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतको समूह जोडिएको सम्पत्ति छानबिनको विषय अहिले पनि टुङ्ग्याउन सकेको छैन। पदमा बहाल मन्त्रीहरू झण्डा हल्लाउँदै अख्तियारमा पुगेर फर्किए। त्यति हुँदा समेत राजीनामा नदिएका उनीहरू सत्ता फेरबदलपछि मात्रै कुर्सीबाट बाहिर पुगे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्रीमा नियुक्त भएकोमा काङ्ग्रेसले स्वार्थको द्वन्द्वको प्रश्न उठाई संसद अवरुद्ध गरिरहेको छ भन्ने सन्देश गएको राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल बताउँछन्। 2080 सालको सुरुवातमा मुख्य सचिव शङ्करदास बैरागीले आफैका लागि राष्ट्रिय सुरक्षा सल्लाहकारको पद सिर्जना गरेर राजीनामा दिएर नयाँ सिर्जित पदमा नियुक्त हुने तारतम्य मिलाए। राजनीतिक संरक्षणमा भएको पदीय सौदाबाजीमा अवकाशको मुखमा रहेका वैकुण्ठ अर्याल मुख्य सचिवमा नियुक्त भए। देशभरका निजामती कर्मचारीहरूको अभिभावकको भूमिका समेत निभाउनु पर्ने सर्वोच्च पदमा रहेका मुख्य सचिव वैकुण्ठ अर्याल श्रृङ्खलाबद्ध विवादमा तानिए। करिब आधा दर्जन फाइलमा अनुसन्धान र बयान समेत हुँदा उनी जिम्मेवारीमा बसिरहेका हुन्। बहालवाला मुख्य सचिव पटक पटक अख्तियारमा पुगेर बयान दिँदा समेत सरकारले उनको जिम्मेवारी र विकल्पबारे पुनर्विचार गरेन। यो वर्ष पटक पटक सुन तस्करीका घटना सार्वजनिक भयो, अनुसन्धान पनि भयो। अनुसन्धानमाथि जाँचबुझ आयोगले छानबिन गर्दा फौजदारी न्यायका आधारभूत मूल्य मान्यता मिचेर काम कारबाही गरेको फेला पर्यो। प्रभावकारी नेताहरूलाई जोगाउन गरिएको यो कदम छताछुल्ल भएपछि प्रहरीकै अनुसन्धानको विश्वसनीयतामाथि प्रश्न उठेको छ। सरकारले पटक पटक सङ्गीन अपराधमा मुछिएकाहरूलाई हचुवाको तालमा कैद मिनाहाको निर्णय गरियो। फैसलाको पूर्ण पाठ तयार नहुँदै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी रिहा भए। भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण लगायत आर्थिक अपराधका मुद्दाहरू हेर्ने विशेष अदालतले यो वर्षको उत्तरार्धमा आफ्नो गति बढाएको छ। ललिता निवास प्रकरण लगायतका केही मुद्दामा उसले गरेको फैसला प्रश्नको घेरा बाहिर छैन। पछिल्लो पटक नेतृत्व परिवर्तन भएपछि विशेष अदालतले भ्रष्टाचारका पुराना मुद्दा फर्स्यौटलाई प्राथमिकतामा राख्नु आफैमा सकारात्मक विषय हो। संवैधानिक विवाद निरूपण र मुद्दा फैसलामा सर्वोच्च अदालतले पनि पछिल्लो समय गति लिएको देखिन्छ। तर संवैधानिक नियुक्ति, राजनीतिक विषयवस्तु जोडिएका केही सङ्गीन मुद्दामा भने उसले अस्वाभाविक उदासीनता देखाएको छ। वर्षौं पुराना भ्रष्टाचारका विवाद निरूपणमा सर्वोच्च अदालतको मौनता अघिल्ला वर्षहरूमा झैँ यो वर्ष पनि कायम नै रह्यो। दर्शक महानुभाव, साल फेरिँदैछ, आशा छ आउने नयाँ वर्षमा जिन्दगीको हाल पनि फेरिनेछ। जनताको जीवन स्तरमा केही परिवर्तन, खुसियाली आउला, देशमा केही गरिबी घट्ला, गत वर्षको तुलनामा केही राम्रो होला। हामी यही कल्पना गर्ने गर्छौँ हरेक नयाँ वर्ष आउने बेला। तर अफसोस, हाम्रा यी सबै सपनाहरू बालुवामा पानी हाले जस्तै भइरहेछ। हामी कहाँ राजनीतिक परिवर्तन भए पनि केही पनि उपलब्धि भएन भन्न त नसकिएला, तर जनताले सोचे जस्तो देशमा आर्थिक उन्नति र प्रगति चाहिँ भएन। यो वर्ष त जनताको आर्थिक अवस्था विगतको तुलनामा झन खत्तम नै होला जस्तो देखिन्छ। हरेक नयाँ वर्षमा जस्तै यसपटक पनि हजारौं खसी र कुखुराहरू काटिएलान्। क्लब, होटल, रेस्टुरेन्ट र बारहरूमा मनोरञ्जनको नाउँमा पैसा वालहरूले मदिराको खोला बगाउलान्। फेरि देशको 10-20 स्थानहरूमा होहल्ला, गुन्डागर्दी, झगडा र मारपिट पनि होला। अनि मदिराको नसामा महिलाहरूमाथि शोषण, अत्याचार र घरेलु हिंसा विगत जस्तै पनि होला। त्यसैले त निराश छन् नागरिक। नयाँ आउँदै गरेको वर्ष 2081मा पनि थप प्रसङ्गसहित आउनेछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युजका बीचमा हुनुहुन्छ। अनि आज हामी वर्ष 2080लाई फर्केर हेर्दा के के भयो भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। अब चाहिँ नागरिकको नजरमा वर्ष 2080 कस्तो रहन पुग्यो त भन्ने विषयमा चर्चा गरौँ यो रिपोर्टमा। निराश नागरिक, नागरिकको नजरमा वर्ष 2080लाई फर्केर हेर्दा। दर्शकवृन्द, वर्षको अन्तिम महिना चैत्रले अनुभूत गराउने बदलिदो मौसमको स्पर्शसँगै नेपाली लहरा पहरा, खेत खलियानदेखि हिमालको टाकुरादेखि तराईमा हाँस्दै गरेका विभिन्न स्वादिष्ट मौसमी फलफुलका मुजुराहरूको बाटो हुँदै नयाँ वर्ष आगमनको बेग्लै सुगन्ध हरेक नेपालीको दैलोमा छरिसकेको छ। नयाँ आशाको बिगुल फुक्यो, अब भित्ता अनि फित्ताहरूमा नयाँ वर्षका मितिहरू कुद्न थाल्नेछन्। अब बानी पर्न मुस्किल हुने भयो केही समय, किनभने विक्रम सम्वत 2080 लेख्न बल्ल तल्ल बानी परेको अब फेरि एक कदम अघि विक्रम सम्वत 2081मा पुग्ने भयो। यस वर्ष 2080 अरू वर्षहरू झैँ टेम्प्लेटमा बितेको वर्ष पक्कै होइन। सामाजिक, राजनीतिक, आर्थिक अनि नेपाली स्वाभिमानको कदरको रूपमा पनि यस वर्षले धेरै कुराहरू दिँदै अनि विभिन्न चोटसँगै उपहारसँगका अनुभवहरू छाडेर जाँदैछ। तर नागरिकको नजरमा वर्ष 2080 पनि खासै उपलब्धिमूलक भने छैन। हिजोका वर्षहरूमा जे थियो आजका वर्षहरूमा पनि उस्तै रहेको प्रतिक्रिया दिन्छन् नागरिकहरू।
नेपालको राजनीतिमा स्थिरता भएन, अस्थिरता आयो। मेन कुरा यी ठुला दुईटा दलहरूको खिचातानीले गर्दा राजनीति देशमा विकास पनि भएन। दुईटा दलहरूले एक आपसमा मिलेर देश चलाइदिएको भए यस्तो हुने थिएन। तानातान, एकले अर्काको खुट्टा तान्ने काम भइरहेको छ। त्यसले गर्दा अस्थिर राजनीति सञ्चालन भयो। अब स्थिरता हुनलाई त खै अब 84सम्म पर्खिँदा पनि संविधानअनुसार एउटै सरकार नहोला, एउटै पार्टीको सरकार नबन्ला, बरु यी ठुला दुईटा पार्टी मिलेर देशमा एउटा स्थिर सरकार दिए केही हुन्थ्यो कि भन्ने मेरो चाहिँ मनसाय छ।
हुन्छ रहेछ।
अरू कुरा त्यस्तै हो। अब विकासक्रम भन्ने कुरा यसरी चलिराखेकै हो, यो अरू चल्ने कुरा चलिरहन्छ, तर राजनीतिमा चाहिँ त्यस्तै उथलपुथलै भइरहेछ। अब तेस्रो पार्टीले सरकार चलाएर देशमा स्थिरता खै आउला जस्तो अझै पनि मलाई लागेको छैन।
यस्तै नागरिकको नजरमा वर्ष 2080मा नेताहरूले नेपालको राजनीतिलाई आफू अनुकूल खेलाएर नागरिकका समस्या चटक्कै भुलेको पाइएको छ। आफू अनुकूल राजनीतिलाई डोहोर्याउने प्रवृत्तिका कारण वर्ष 2080लाई नागरिकको नजरबाट हेर्दा खासै उपलब्धिमूलक नदेखिएको सर्वसाधारण नागरिक रविलाल पुरी बताउँछन्।
नेपालको राजनीति चाहिँ एकदम दलीय उसमा गरेर चाहिँ कसरी हुन्छ जनताको काम नगर्ने, सत्तामा मात्रै जाने, कसरी हुन्छ सत्ता उ गर्ने, यसमा कुनै खालि अस्थिर, जनताको कुनै काम नगर्ने, त्यहीमै बित्यो भनौँ न। एक साल भनेको केही पनि काम भएन, त्यस्तै नै बितिराखेको छ अहिलेसम्म भन्ने। त्यस्तो कुनै राम्रो काम भनेको देखिएको छैन। गठबन्धन भनेको जस्तो खानाका लागि मात्रै गठबन्धन हो, जनताका लागि गठबन्धन होइन। यो चाहिँ खाना कसरी मिल्न, कसरी सत्ता चाहिँ प्रयोग गर्न सकिन्छ र कसरी त्यसबाट भागबन्डा बनाएर खान सकिन्छ, त्यही मात्रै हो नेपालका राजनीतिक दलहरूको चाहिँ। उनीहरूले चाहिँ जनताका लागि भनेको सोचेको छैन।
यसैगरी वर्ष 2080मा नेपाली नागरिकले पाउनुसम्मको दुःख पाएको नागरिकको टिप्पणी छ। विशेष गरी यही देशमा रोजगारी नहुनु अनि भएभरका युवा विदेशिनु, अझ त्यसमाथि लाखौं सपना बुनेर वैदेशिक रोजगारीमा गएका युवा काठको बाकसमा फर्कनु नेपालीका लागि नियति नै बनेको भन्दै सर्वसाधारणहरू वर्ष 2081ले यी र यस्ता समस्या नेपालबाट हटेर जाओस् भन्ने कामना गर्छन्।
80 सालमा साह्रै राम्रो सुझाव समाचार सुनिएन, जहीँ बाढी नराम्रो हुने, विदेशमा धेरै मान्छेका छोराहरू मरे, कति बिजोग भयो, खालि विदेश विदेश भनेर जान्छन् मान्छेहरू, तर आधी साह्रो मान्छेका छोराहरू विदेशमा मरेका छन्, उतै हराएका छन्। यहाँका आमाहरूलाई कति रुवाबासी छ। त्यसैका कारणले भरसक्कै हाम्रो नयाँ युवाहरूको यो 81 सालमा चाहिँ हाम्रो युवाहरू के अरे युवा नेतालाई के भन्न चाहन्छु भने ठुलो ठुलो उद्योग कारखाना खोलेर आफ्ना जनताहरूलाई नेपालमै रोजगारको व्यवस्था गर्न पाइयोस्, भरसक्कै महिलाहरू विदेश जान नपरोस्, बालका छोराछोरी छोडेर यतै केही काम गर्न पाइयोस्, कामको राम्रो मूल्य दिउन्, कम्तीमा बिहान बेलुका खान पुग्ने मूल्य त्यो दियोस् राज्यले, सरकारले, स्थानीय जनताले, सरकारले। मलाई चाहिँ मेरो चाहिँ त्यही छ विचार।
दर्शकवृन्द, वर्ष 2080 ले धेरैको सपना बुन्यो होला अथवा बिगारियो होला, तर यति भन्दैमा समय ठप्प हुँदैन, हावा चल्न बन्द हुँदैन। सूर्य आफ्नै समयमा उदाएकै छ, अस्ताएकै छ। पन्छीहरूले विश्व बन्धुत्वमा खिचिएका सीमाको परिधि नाघेकै छन् र त हरेक वर्ष विभिन्न देशका पन्छीहरू नेपालको आबुहावामा रमाउन आइपुग्छन् र केही नेपाली पन्छी देश बाहिर। यसर्थ 2080 को अनुभवले, अनुभूतिले, कोसिसले जगाएको हरेक साना मसिना आशाका किरणलाई ताप्लिन मिल्ने स्वरूपमा ढाल्न मिल्ने बाटोतर्फ लगौँ। बेचैन मनहरूलाई सकारात्मक ऊर्जा थप्नतर्फ लागौँ। छाडिएका, अधुरा रहेका, अन्यल रहेका कुनै पनि सपना छन्, रहर छन् भने अघि बढ्नुहोस्, पुरा गर्नुहोस्। रङ्ग भर्न बाँकी एक एक सोचका चित्रहरूमा सबै पुरा गर्न त नसकिएला, केही त होलान् नि जसले तपाईँलाई अर्को अधुरो रहर पुरा गर्न हौसला प्रदान गर्नेछ। वर्ष 2081 ले हाम्रो देश नेपालको स्थायित्व अनि विकासको व्यापक आशा राख्न सकोस्। सपनाका विकास, रोजगार अनि शान्ति बोकेका नेपाली आँखा आउँदो वर्ष हर्षका साथ रहन सकुन्। नेपाली आँखाले राम्रा दृश्य देखुन्, कानले मिठा सुन्न पाउन्, हातले सुकर्म गर्न पाउन् अनि पाइला सदैव प्रगति पथमा लम्किरहोस्। नववर्ष विक्रम सम्वत 2081 सालको हार्दिक मङ्गलमय शुभकामना। दर्शक महानुभाव, हाम्रो देशको बजेटको आकार प्रत्येक वर्ष ठुलो हुँदै गए पनि युवा युवतीहरूको जनसङ्ख्या चाहिँ पातलिँदै गएको छ। देशमा रोजगारी छैन। देशको हरेक क्षेत्रहरू अहिले ध्वस्त छ। रेमिटेन्सको पैसाले केहीलाई केही स्थानमा राम्रै पनि भएको होला, तर अहिले देशको समग्र स्थिति भने राम्रो चाहिँ छैन। अहिले चारैतिर अन्यल छ, अराजक छ, झुटको खेती छ। केन्द्र र प्रदेश सरकारहरूमा सुस्तता छ। लोकतन्त्र आए पनि अहिलेसम्म हाम्रो त्यही सुस्त र सामन्ती समाज छ। त्यही पुरानो मुख्य राजनीतिक पार्टीहरू सत्तामा छन् अनि सो पार्टीका त्यही पुराना अनैतिक र भ्रष्ट नेताहरूको नेतृत्व र जगजगी छ। जुन सरकार आए पनि त्यही अघिल्लो सरकारको जस्तै गति र चाला छ। महिलाहरूलाई विदेशमा लगेर त्यही बेचबिखन, गरिबमाथि त्यही थिचोमिचो र शोषण, कर्मचारी वर्गको त्यही घुसखोरी, भारतबाट हजारौं भारतीयहरूको त्यही घुसपेट, व्यापारीहरूको त्यही ठगी, तस्करी, जमाखोरी, बजारमा त्यही महँगी, त्यही बिचौलियाहरूको जगजगी, देशमा त्यही हत्या, हिंसा, बलात्कारको पुनरावृत्ति र बढोत्तरी छ। त्यसैले आगामी दिनमा नेपाली नागरिकहरू यस्तो कुराहरू नयाँ वर्षसँगै हटेर जाओस् भन्ने कामना गरिरहेका छन्। अब यही प्रसङ्ग देखाउँदैछौँ यो रिपोर्टमा। स्थिर सरकार र सुशासनको चाहना आम नागरिकको यही छ नयाँ वर्षमा शुभकामना। दर्शकवृन्द, अब विक्रम सम्वतको पात्रोमा नयाँ वर्ष फेरिँदैछ। 2080 सालको विदाई गर्दै 2081 साल सुरु हुँदैछ शनिबारबाट। आशा र भरोसाका साथ देशको समृद्धिमा 2081 साल सुखद रहने अपेक्षा आम नागरिकको छ। यस वर्ष आर्थिक हिसाबमा भने देश शिथिल अवस्थामा पुग्यो। बैंक तथा वित्तीय क्षेत्रमा तरलता, महँगी जस्ता कारणले जनता मारमा परे। यसैका कारण बैंकिङ क्षेत्र आन्दोलित बन्यो भने मिटर ब्याजको आतंकमा पिल्सिएका जनताले सडकदेखि सदनसम्म तताए। गठबन्धनको टुट र जुटको श्रृङ्खला यस वर्ष पनि देखियो। सरकारको नेतृत्वलाई हेर्दा पनि 2080 साल अत्यन्तै अस्थिर वर्ष बनियो। बिर्सन लायक बनेको 2080 साललाई विदा गर्दै गर्दा 2081 सालमा यस्ता घटना नदोहोरिने अपेक्षासहित 2081 सालको सुखद आगमनको कामना आम नागरिकले गरिरहेका छन्।
मैले कसरी हेर्नु भन्दा पनि अब राजनीतिक त अब यो त राजनीति जस्तो लाग्यो मलाई, किनभने राम्रो काम कसैले गरेनन्। अब यो 80 सालमा त्यति उत्तम र राम्रो काम गरे जस्तो कसैलाई लागेन। अब आउने 81 सालमा चाहिँ राम्रो होस्, सबै दलहरू मिलेर राम्रोसँग देश चलाउन्। देश जनता लगायत सम्पूर्ण यो दुनियाँ हत्या हिंसा घटना धेरै भइरहेको छ, यसमा चाहिँ एकदम सरकारप्रति ध्यान आकर्षण होस् भन्न चाहन्छु। 80 सालमा जे जस्तो भए पनि अब आउने नयाँ सालमा चाहिँ 81 सालमा चाहिँ राम्रोसँगले छानबिन होस्, हत्याराको पनि छानबिन होस् र राम्रो देश राम्रोसँग बनोस्, जनतालाई रोजगारीको अवसरहरू दिउन् नेताहरूलाई भन्न चाहन्छु।
नयाँ वर्षमा नेताहरूको बुद्धि पलाओस्, गोजी भर्नेतिर मात्रै होइन ध्यान, देश उँभो लगाउनेतिर जाओस्, सद्बुद्धि पलाओस्, देश विकासको काममा मन जाओस्, बाटाहरू सुविधाहरू विदेश जान लागेका युवा पुस्ताहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था मिलाउन सक्नुहोस् अबका नेताहरूले।
80 सालमा चाहिँ हाम्रो देशमा विभिन्न घटना, प्राकृतिक प्रकोप, आगलागी अनि विभिन्न युवाहरू देश विदेशमा गएर अलपत्र अवस्थामा रहेको र यस्ता विविध नराम्रा घटनाहरू घटिरहेको सुनिएको छ। यस्ता घटनाहरू भोलिका दिनमा नहोस्। राम्रो विदेशिएका युवावर्गहरूलाई नेपालमै केही गर्ने वातावरण नेताजीगणहरूले गरिदिनुहोस्।
हामी 2080लाई विदाई गर्नका लागि 2081को सङ्घारमा छौँ। नयाँ सालसँगै नयाँ जोस, नयाँ उमङ्ग अनि जीवन सुचारू गर्ने नयाँ तरिका लिएर फेरि अर्को वर्षको यात्रा तय गर्नेवाला छौँ। बितेको वर्ष बितिसक्यो, अब आउने वर्ष अझै राम्रो गर्ने सङ्कल्प लिएर अघि बढ्नु नै उत्तम हुन्छ। वर्ष 2080मा जे जस्तो भयो, जति गल्तीहरू भए ती सबै 2081मा नदोहोर्याउने र सुधार गर्ने अठोट लिन जरुरी छ। खास गरी नागरिकमा उत्पन्न निराशा हल गर्न राज्य सञ्चालक र राज्यका नीति निर्माण तहमा पुगेकाहरूको ध्यान पुगोस् भन्ने कामना नागरिकको छ यो नयाँ वर्षको उपलक्ष्यमा।
हाम्रा नेपाली दाजुभाइ युवाहरू विदेश गएर रोजगार गर्नुभन्दा आफ्नै नेपालमा रोजगार गरेको राम्रो भन्ने म सुझाव दिन चाहन्छु। उद्योग धन्दाहरू खोलेर हाम्रा नेपाली जनताहरूलाई काम व्यवस्था रोजगारको राम्रो प्रबन्ध मिलाइदिनु हुन अनुरोध गर्दछु।
2080 सालको राजनीतिक हाम्रो देशमा दुःखमयपूर्ण बितेर गयो र आगामी आउँदै गरेको 2081 सालको राजनीतिक यस्तो होस्, हाम्रा नेताहरूले कमसेकम जनतातिर फर्केर देशमा समृद्धि सद्भाव ल्याउन सकुन्। श्री पशुपतिनाथले उनीहरूलाई यो सद्बुद्धि दियोस् र आफू मात्रै झगडा गरेर आफू मात्रै कुर्सीमा जाने अनि आफू मात्रै खाने, आफू मात्रै लडाइँ गर्ने परम्परा टुटोस् भन्न चाहन्छु।
तपाई सधैँ सकारात्मक भएर जिन्दगीलाई नयाँ ढङ्गले सुरुवात गर्न सक्नुहुन्छ। हामी पनि यही कामना गर्छौँ कि यो नयाँ सालले तपाईँको जीवनमा नयाँ मोड दियोस्, नयाँ उत्साह र कार्यमा सफलता प्राप्त होस्। साथै नयाँ वर्ष 2081मा अन्यायका विरुद्ध बुलन्द आवाजहरू चर्किउन्, गरिब र अशक्तहरूका आशा फर्किउन्, भत्किएका संरचनाहरू बन्न सुरु गरून्, सामन्तवाद र तानाशाही सबै नाश हुन्, सरकारमाथि जनताको भरोसा बढोस्, देशद्रोहीको योजना कुहिएर सडोस्, अपहरण र हत्याका श्रृङ्खला सकिउन्, बिछोडमा तडपिएका मनहरू फर्किउन्, शरीर, मन र विचार स्वस्थ रहुन्, सबै नेपाली एक अर्काका मित्र होउन्, गाउँ, सहर र बस्तीहरूमा शान्ति छाओस्, नेपालीले नेपालमाथि गर्व गर्न पाओस्। यही छ हिमशिखर टेलिभिजनको फोकस न्युजको तर्फबाट हाम्रा समस्त दर्शक, शुभचिन्तक, विज्ञापनदाता लगायत सम्पूर्णमा नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना। अनि यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा वर्ष 2081मा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। अनुकूल समयमा तपाईँले हाम्रा कार्यक्रम र समाचार बुलेटिनहरू हाम्रो अफिसियल फेसबुक पेज र युट्युबमा पनि गएर हेर्न सक्नुहुनेछ। सहकर्मी सुजन गौतमलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।